नानीहरू, एउटा कुरा चाखलाग्दो कुरा चाहिँ के छ भनेदेखि नि, कति कुरा हामीले याद गरेको हुँदैन हो। जस्तै अब म्याथमेटिक्समा चाहिँ के हुन्छ भनेदेखि क्लासमा पसेपछि सर गुरुआमाहरूले है, आज एक्सर्साइज 1.1 गर्नुपर्छ भन्नुहुन्छ, आज एक्सर्साइज 14.2 गर्नुपर्छ भन्नुहुन्छ हो। अन्त च्याप्टर पनि भन्नुहुन्न, लेसन पनि भन्नुहुन्न, किन एक्सर्साइज भन्नुभएको हो? त्यो चाहिँ तिमीहरूले याद गर्नु, किन एक्सर्साइज भनेको होला? एक्सर्साइज 1.11, एक्सर्साइज 4.5, एक्सर्साइज 5.5 भनेर भन्नुहुन्छ हो। अब किन चाहिँ एक्सर्साइज भनेको, किन चाहिँ लेसन नभनेर लेसन 4.5 भन्नुपर्ने नि त होइन? त्यसरी भन्नु। फेरि यहाँनिर डेसिमल लगाएको हुन्छ होइन, एक्सर्साइज 1 भन्नु, एक्सर्साइज 2 भन्नु, एक्सर्साइज 3 भन्नु है। अब यो सबै कुरा हो। यो चाहिँ किन भनेको भन्दा चाहिँ एक्सर्साइज भनेको चाहिँ म्याथमेटिक्स गर्दा चाहिँ तिम्रो ब्रेनको एक्सर्साइज हुन्छ, बुझ्यौ? म्याथमेटिक्स प्र्याक्टिस गर्दा, अल्जेब्रा प्र्याक्टिस गर्दाखेरि के हुन्छ अरे, ब्रेन डेभलप हुन्छ, ब्रेनको एक्सर्साइज हुन्छ। र अब बिहान तिमीले बडीको एक्सर्साइज गर्छौ नि त बिहान बिहान होइन, दिउँसो पनि हामी अब स्कुलमा खेल्छौँ, कुद्छौँ होइन, फुटबलहरू खेल्छौँ, रनिङ गर्छौँ, योगा गर्छौँ होइन, यो सबै कुरा एक्टिभिटी। अब यो चाहिँ बडीको एक्सर्साइज भयो। बडीको एक्सर्साइजले चाहिँ हाम्रो जिउ तन्दुरुस्त राख्छ, हेल्दी राख्छ होइन, खाना रुच्छ, माइन्ड पनि फ्रेस हुन्छ है। र अब यो स्कुलमा आएपछि क्लासमा पसेपछि तिमीहरूले के गर्छौ, म्याथमेटिक्स गर्छौ, प्र्याक्टिस गर्छौ, सिक्छौ होइन। त्यो चाहिँ हो ब्रेनको एक्सर्साइज र त्यसकारण यो एक्सर्साइज भनिएको। र यो कुरालाई तिमीले ध्यानमा राख्नु। र म्याथमेटिक्स किन पढ्नु, अल्जेब्रा किन पढ्नु भनेर लाग्छ नि त तिमीहरूलाई होइन, त्यो चाहिँ ब्रेनको एक्सर्साइजको लागि हो। ब्रेनको एक्सर्साइज भयो भने चाहिँ तिमीहरूले जुनै पनि समस्याहरू अब लाइफमा के के आइपुग्छ नि त होइन, कहिले सुख, कहिले दुःख, कहिले के अप्ठ्यारो होइन, उतार चढाउ जे पनि हुन्छ नि त होइन। तर त्यो सबैलाई तिमीले के गर्न सक्छौ, लिन सक्छौ, सजिलै ह्यान्डल गर्न सक्छौ। त्यस कारणले चाहिँ अब ब्रेनको एक्सर्साइज चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ। र म्याथमेटिक्स सिक्यो भनेदेखि चाहिँ तिमीहरूले तिम्रो ब्रेन डेभलप हुन्छ। र एक्सर्साइज 1.1 भनेको चाहिँ, एक्सर्साइज 1.2 भनेको चाहिँ त्यो हो। र हामीले क्रस मल्टिप्लिकेसन सिक्दैछौँ है। र अब फेरि क्वेसन लेख्दैछु म, 3 upon 12 is equal to 3 1 जा 3, 1 upon 4। यो र यो के हो, इक्वल छ, बुझ्यौ? यो र यो के छ अरे, इक्वल छ। अब यसमा म क्वेसन बनाउँदैछु। 3 1 जा 3, 3 4 जा 12 है। अनि अर्को प्रकारले हेऱ्यो भने, क्रस मल्टिप्लिकेसन हेऱ्यो भने 3 4 जा 12 है, क्रस मल्टिप्लिकेसन है, 3 4 जा 3 4 जा 12 is equal to, यो is equal to यहाँ लेख्नै पर्छ, 12 1 जा 12। So 12 is equal to 12। So cross multiplication चाहिँ एकदमै ठिक छ हो। यहाँबाट प्रुभ भयो कि हाम्रो क्रस मल्टिप्लिकेसन के छ, ठिक छ। यस्तो यस्तो मल्टिप्लाई गर्नु हुँदैन, 3 1 जा 3, 12 4 जा 88, त्यसो गऱ्यो भने चाहिँ फेरि यो एन्सर आउँदैन। कतिजना चाहिँ भुलेर यस्तो यस्तो मल्टिप्लाई गर्छ नि त होइन, तर यस्तो छ भने चाहिँ गर्नुपर्छ है। इन्टु छ भने चाहिँ फेरि इन्टु छ भने चाहिँ के हुन्छ, 3 1 जा 3, 12 4 जा हो, यस्तो हुन्छ। इन्टु छ भने चाहिँ, इक्वल छ भने चाहिँ, इक्वल साइन छ भने चाहिँ इक्वेसन हो नि त, यस्तो क्रस मल्टिप्लिकेसन हुन्छ। यसमा चाहिँ अब हामीले भेरिएबल लगाएको छुइनँ, म भेरिएबल लाउँछु। अब म यहाँनिर म यहाँ वाइ लगाइदिन्छु ल, 3 upon y, 3 upon y is equal to 1 upon 4, बुझ्यो? यो 12 नलेखेर मैले के लेखेँ, वाइ। अब हाम्रो एन्सर कति आउँछ, 12 आउनुपर्छ। अब 3 4 जा 12 is equal to y into 1 y, y into y, y into 1 y, so y is equal 12। छैन, अब यहाँ कोफिसियन्टहरू केही छैन, केही गर्नु पर्दैन। यहाँ 2 थियो भने 2ले डिभाइड गर्नु पर्ने छैन नम्बरै हो, बुझ्यो? 1 छ भने सपोज 1 वाइ छ भने सपोज 12 अपन 1 गऱ्यो भने 1ले 12लाई गर्दा 12 हुन्छ, बुझ्यो? त्यस्तो हुन्छ। र यो चाहिँ भयो क्रस मल्टिप्लिकेसन। अब चाहिँ तिमीहरूलाई क्लियर हुनु पऱ्यो क्रस मल्टिप्लिकेसन, किन आइबस्छ यो त फ्र्याक्सनमा पनि आउँछ, यो इक्वेसन सल्भ गर्दा पनि आउँछ हो। र अब तिमीहरू कुरा बुझ्यौ होला है। र यो म्याथमेटिक्सको जुन च्यानल छ है, यसलाई तिमीले सब्सक्राइब गर्ने, कमेन्ट गर्ने है, लाइक गर्ने, सेयर गर्ने, सेयर गरेर अरू स्टुडेन्ट पनि पुर्याउने। म नेपालीमा बुझाउँदैछु है। तिमीहरूले अब म्याथमेटिक्स कतिजनालाई अप्ठ्यारो लाग्छ, साह्रो लाग्छ हो। नेपालीमा बुझाउँदैछु है, राम्रोसँग बुझ्छ होला है। अब कसैले अब हिन्दीमा बुझाइदिनुहोस् भन्यो भने स्टुडेन्ट्सहरूले म हिन्दीमा पनि बुझाउने छु, इङ्ग्लिसमा पनि बुझाउने छु। Thank you.